राधे कृष्ण राधे कृष्ण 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 राधे राधे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, अनन्त वैकुण्ठ मुकुन्द कृष्ण, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। भक्ति लागोस् प्रभु तिम्रो शरणमा, भक्ति लागोस् प्रभु तिम्रो शरणमा, यो मन रमाओस् राधा रमणमा, यो मन रमाओस् राधा रमणमा। निष्काम भएर दिन रात गाउँ, गोविन्द दामोदर माधवेति, गोविन्द दामोदर माधवेति। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। कृष्ण कन्हैया लाल की।
यो अलिक ठिकै छ।
पङ्खालाई यता नआउने बनाइदिनु त, खोकी आउँछ फेरि बिचबिचमा कतै रोकेला।
यसलाई भने
त्यसलाई यता यता आउने मात्रै बनाइदिनु नि, मपट्टि नआउने पारिदिनु त।
नजानु।
ओम श्री अब एकैछिन भागवतको पाठ हुन्छ।
हो, अब तानिदिइहाल्नु नि ठिक्क।
तान्यो अनि बन्द हुने भयो। एकाबाट तान्यो हो, एकाबाट तान्यो, तानो तानो।
ओम श्री परमात्मने नमः। श्रीमद्भागवत महापुराणम। ओम नमो भगवते वासुदेवाय। नवमस्कन्ध प्रथमो अध्याय। राजोवाच मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्याणि अनन्तवीर्यस्य हरेस्तत्र कृतानि च। योऽसौ सत्यव्रतो नाम राजर्षिर्द्रविडेश्वर ज्ञानं योदितकल्पान्ते लेभे पुरुषसेवया। सवै विवस्वत पुत्रो मनुरासीदिति सूत्रमः। त्वत्तस्य च सुता चोक्ता इक्ष्वाकु प्रमुखा नृपाः। तेषां वंशं पृथक् ब्राह्मण वंशानुचरितानि च कीर्तयस्व महाभाग नित्यं शुश्रूषतां हिनः। ये भूताय भविष्यास भवन्त्यद्यतनाश्रये तेषां न पुण्यकीर्तीनां सर्वेषां वद विक्रमम्। सूत उवाच एवं परीक्षिता राजा सदसि ब्रह्मवादिनां पृष्टप्रोवाच भगवान् शुकः परमधर्मविधि। श्रीशुक उवाच श्रूयतां मानवो वंश प्राचुर्येण परन्तपः न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। परापरेषां भूतानामात्मा यः पुरुषः परः स एवासीदिदं विश्वं कल्पान्तेऽन्यन्न किञ्चनः। तस्य नाभे समभवत् पद्मकोशो हिरण्मयः तस्मिन् यज्ञे महाराज स्वयम्भूश्चतुराननः। मरीचिर्मनसस्तस्य जज्ञे तस्यापि कश्यपः। दाक्षायण्यां ततोदित्यां विवस्वान्न भवति सुतः। ततो मनुश्राद्धदेव सङ्गायामास भारत। श्रद्धायां जनयामास दशपुत्रान् सात्मवाने। इक्ष्वाकुनृगशर्याति दिष्टदृष्टकरुषकान् नरिष्यन्तं वृषधं च नभगं च कविं विभु। अप्रजस्य मनो पूर्वं वसिष्ठो भगवान् किल मित्रावरुणयोरिष्टिं प्रदार्थमकरोत् प्रभु। तत्र श्रद्धा मनोपत्नी होतारं समयाचतः दुहित्र्यर्थमुपागम्य प्रणिपत्य पयोव्रतः। तोषितोऽर्धयुणा होता ध्यायन् सदसुसमाहितः। हविषि व्यचरतेन वसत्कारं गृह्णन् द्विजः। होतुस्तद्व्यभिचारेण कन्येला नाम सा भवते। तां विलोक्य मनुप्राह नातिरिष्टमना गुरुं। भगवान् किमिदं जातं कर्मो ब्रह्मवादिनां पर्ययमहो कष्टमैवं स्याद् ब्रह्मविक्रयः। यूयं मन्त्रविदो युक्तास्तपसा दग्धकिल्बिषा कुतः सङ्कल्पवैषम्यमनृतं भविदेशुभः। तन्निशम्य वचस्तस्य भगवान् प्रपितामह हेतुर्व्यतिक्रमं ज्ञात्वा बभाषे रविनन्दनम्। एतत्सङ्कल्पवैषम्यं हेतुस्ते व्यभिचारत तथापि साधयिष्यते सुप्रजास्तं स्वतेजसा। एवं व्यवसितो राजन् भगवान् स महायशा अस्तौसीदादिपुरुषा मिलायास्पुंसकाम्ययः। तस्मै कामवरं तुष्टो भगवान् हरिरीश्वरः ददाविलाभवत्तेन सुद्युम्नं पुरुषर्षभः। स एकदा महाराजा विचरन् मृगया वने पृथकतिपयामात्यैरसमारुह्य सन्धवम्। प्रगृह्य रुचिरं चापं सरास परमाद्भुतानि दंसितोऽपि नो मृगं वीरो जगाम दिशमुत्तरम्। सकुमारवनं मायरेरधस्तात् प्रविशेषः यत्रास्ति भगवान् सर्वो रममाणा सहो मया। तस्मिन् प्रविष्ट एवासौ सुद्युम्न परवीरः अपश्यत् श्रियमात्मानमवश्यं स बडवां नृपः। तदा तदनुगा सर्वे आत्मलिङ्गविपर्ययं दृष्टा विमनसो भुवन् वीक्षमाणा परस्परम्। राजोवाच कथमेवं गुणो देश केन वा भगवान् कुतः प्रश्नमेवं समाचक्ष परं कौतूहलं हीनः। श्रीशुकवाच एकदा गिरिशं द्रष्टुं ऋषयस्तत्र सुव्रता दिशो वितिमिराभाषा कुर्वन्त्य सुमहामगने। तान् विलोक्याम्बिका देवी विवासा व्रीडिता भृशं भर्तुरङ्का समुत्थाय निविमास्वथ पर्यधवते। ऋषयोऽपि तयोर्वीक्ष्य प्रसङ्गं रममाणयो निर्वृत्ता प्रयोस्तस्मान्नरनारायणाश्रमम्। तदिदं भगवानाह प्रियाया प्रियकाम्यया स्थानं य प्राविशेदे तदै स वै योषिद् भवेदिति। तथोर्धं वनं तद्वै पुरुषा वर्जयन्ति हि स चानुचरसंयुक्ता विचचार वनाद् वनम्। अथ तामाश्रमाभ्यासे चरन्तीं प्रमदोत्तमां स्त्रीभिपरिवृतां वीक्ष्य चक्रमे भगवान् बुधः। सापि तं चकमे शुभ्रू सोमराजसुतं पतिं स तस्या जनयामास पुरुरवसमात्मजम्। एवं तृप्तमनि प्राप्ता सुद्युम्न मानवो नृपः सस्मार सकुलाचार्यं वसिष्ठमिति शुश्रुमः। शतस्य तादशां दृष्ट्वा कृपया वृषपीडितः सुद्युम्नस्याशयन पुंस्तमुपधावत शङ्करम्। तुष्ट तस्मै स भगवान् ऋषये प्रियमावहन् स्वां च वाचमृतां कुर्वन्निदमाह विशां पते। मासं पुमान् स भविता मासं स्त्री तव गोत्रजा इत्यं व्यवस्थया कामं सुदुम्न्योऽवतु मेदिनि मे। आचार्यानुग्रहात् कामं लब्धां पुंसं व्यवस्थया पालयामास जगतीं नाभ्यनन्दन् सत्प्रजाः। तस्य कलो गयो राजन् विमलस्य सुताश्रयः दक्षिणापथ राजानो बभूर्व धर्मवत्सलः। तत परिणते कालो प्रतिष्ठानपति प्रभो। पुरुरवसः उत्सृज्यां गा पुत्राय गतो वनम्। पुरुरवस उत्सृज्यं गां पुत्राय गतो वनम्। हरि ओम तत्सदे। इति श्रीमद्भागवते महापुराणे पारमहंस्यां संहितायां नवमस्कन्धे इलोपाख्याने प्रथमो अध्याय। हरि ओम तत्सत्। हरि ओम तत्सत्। हरि ओम तत्सत्। बोलिए भागवत भगवान की, चम्पकेश्वर देवी पाञ्चायन भगवान की। हार्मोनियम त आउनु आउनु दया। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे लक्ष्मी नारायण वासुदेव। श्री कृष्ण गोविन्द हरे मुरारे, हे नाथ नारायण वासुदेव। हे नाथ नारायण वासुदेव, हे नाथ नारायण वासुदेव। राधा कृष्ण भगवान की, भागवत भगवान की, चम्पकेश्वर देवी पाञ्चायन भगवान की जय होस्। अब एकैछिन यो भागवतको कथा, श्रीमद् भागवतको हामी आजबाट चाहिँ नवम स्कन्ध प्रारम्भ हुन्छ। भागवतका 10 लक्षणमध्ये यो नवम स्कन्ध ईशानु कथा,
ईश कथा, ईश कथा नि लेखेको छ, ईशान कथा अरे।
ईशानु कथा हो। यो चाहिँ के त सर्ग विसर्ग स्थान पोषण मन्वन्तर उति ईशानु कथा, निरोध मुक्ति आश्रय। यो चाहिँ ईशानु कथा लक्षण, भागवतको 10 लक्षणमध्ये यो नवम स्कन्धलाई ईशानु कथा लक्षण भनेको छ। अब यो भागवतको नवम स्कन्धमा यो वेदव्यासजीले सबैभन्दा पहिला नवम स्कन्धमा रामका कथा सुनाउनु भएको छ, दशम स्कन्धमा गएर कृष्णका कथा सुनाउनु भएको छ। हामीले रामका कथा सुनेर त्यो कथालाई हामीले जीवनमा चरितार्थ नगरिकन कृष्णको कथा सुन्नको लागि योग्य हुँदैन। त्यो कथा रामका कथालाई सुनेर हाम्रो जीवनमा लागू गर्ने पहिला। त्यसैले त पहिला रामका कथा छन् अनि कृष्णका कथा छन् भागवतमा। हामीलाई पनि पहिले सानो बालकले जन्मियो भने पहिले क्लिष्ट अक्षर बोल्न सक्दैन नि, सरल अक्षर बोल्छ।
पापा, नाना, चाचा, बाबा, आमा भन्छ नि, त्यो क्लिष्ट कठिन शब्द उच्चारण गर्दैन बच्चाले। त्यस्तै गरी राम भन्न सजिलो छ, कृष्ण भन्न धेरै गाह्रो छ। कृष्ण भन्न, राम भन्न नसक्नेले कृष्ण भन्न सक्दैन। भगवान रामचन्द्र मध्याह्नको 12 बजे जन्मनुभयो, भगवान श्री कृष्ण मध्यरात्रिको 12 बजे। रामचन्द्रजी दरबारमा अवतार लिनुभयो, कृष्णजी कारागारमा अवतार लिनुभयो। भगवान रामका लीला साधकहरूका लागि हो, कृष्णका लीला सिद्धहरूका लागि हो। साधक र सिद्धमा फरक छ। साधनाको अन्तिम परिणाम चाहिँ सिद्ध हुने हो। साधना गर्दा ध्यान गरेर होस्, तप गरेर होस्, सत्सङ्ग सुनेर होस्, कीर्तन गरेर होस्, तीर्थ गरेर होस्, जप यज्ञ गरेर होस्, सम्पूर्णको अन्तिम लक्ष्य भनेको सिद्ध हुने। सिद्ध भनेको साधु भावमा रहने। साधु भनेको सज्जन, सोझो, सबै कुरो जानेको छ, बुझेको छ, सबै कुराको ज्ञान छ तापनि सबैभन्दा केही पनि नजान्ने जस्तो लाटो जस्तो भएर अनि त हेप्छ नि साधुलाई, होइन? लाटो रहेछ, केही थाहा छैन यसलाई भनेर हेप्छ नि सामान्य मान्छेले। किन साधुलाई सबै कुरो ज्ञान हुन्छ तर जस्तोसँग पनि मिलिदिन्छ। त्यसैले साधु भनेको सोझो, साधुको अर्थ हो सोझो। त्यसैले कृष्णको अर्थ, कृष्ण चाहिँ, कृष्णका कथा कसको लागि त भन्दा हामी साधना सिद्ध गरिसकेको व्यक्तिहरूले मात्रै, सिद्ध अवस्थामा पुगेको व्यक्तिले मात्रै त्यो कृष्णका कथा सुनेर पचाउन सक्छौँ। त्यति गहन छन् भगवान श्री कृष्णका कथा। यो नवम स्कन्धमा गएर महाराज परीक्षितले पहिलो अध्यायमा प्रश्न गर्नुभएको छ, हे भगवान, हे ब्रह्मन, भगवान रामका दुईवटा वंशमा जन्म लिनुभयो। रामले सूर्यवंशमा अवतार लिनुभयो, कृष्णले चन्द्रवंशमा अवतार लिनुभयो। राम भनेका सूर्यवंशी राजा, सूर्यवंशी सूर्य भगवान बुद्धिका स्वामी, सूर्य भगवान हाम्रो बुद्धिको स्वामी हुनुहुन्छ र चन्द्रमा मनको स्वामी हुनुहुन्छ। बुद्धि शुद्धिका लागि रामका कथा, मन शुद्धिको लागि कृष्णका कथा। हाम्रो सबै सुधार्नु छ नि त, मन, बुद्धि, चित्त, अहङ्कार। भित्र बिग्रेपछि बाहिर सबै बिग्रिन्छ। बिगार्न भएन यो भित्रको कुरोलाई। मन ठिक ठाउँमा भएन भने गाह्रो हुन्छ, मनलाई चञ्चल राख्नु हुँदैन। त्यसैले मन स्थिर गराउनको लागि, मन ठिक ठाउँमा लाउनको लागि, मन सुधार्नको लागि, मन शुद्धिको लागि कृष्णका कथा, बुद्धि शुद्धिका लागि रामका कथा। राजा परीक्षित यहाँ प्रश्न गर्नुहुन्छ, मन्वन्तराणि सर्वाणि तयोक्तानि श्रुतानि मे वीर्याण्यनन्त वीर्यस्य हरेस्तत्र कृतानि च। हे भगवान, हे मुनिवर, हजुरले सम्पूर्ण मन्वन्तरहरूको कथा मलाई सुनाउनु भयो। अब हरिले ती मन्वन्तरमा के के लीला गर्नुभयो र के के अवतार लिनुभयो यो कथा पनि मलाई बताउनुहोस् भनेर महाराज परीक्षितले भगवान शुकदेवसँग प्रश्न गर्नुहुन्छ। योसौ सत्यव्रतो नाम राजर्षि द्रविडेश्वर ज्ञानं योतितकल्पान्ते लेभे पुरुष सेवया। हजुरले द्रविड देशमा जन्मिएका राजा सत्यव्रतको कथा पनि सुनाउनु भयो, होइन बा? सत्यव्रत को थियो त? के गरे तिनले? अलिअलि भन्नु त, थाहा छ? थाहा भयो, बिर्सिनु भयो कि? सत्यव्रत राजाले यो अष्टम स्कन्धको अन्तिममा
बीजहरू जम्मा गरेर डुङ्गामा राखेर ढुङ्गामा राख्नु हो नि त।
हो ल, बुवाले त याद गर्नुभएको रहेछ। सत्यव्रत राजाले चाहिँ ती सारा प्राणीहरूको बीजलाई एक ठाउँमा पोको पारेर एउटा डुङ्गा आयो। त्यो डुङ्गा पनि माछो, मत्स्य नारायण भगवान र सत्यव्रत राजाको संवाद भएको पुराण नै हो मत्स्य पुराण। सत्यव्रत राजाले प्रश्न गर्नुभएको छ, मत्स्य भगवानले बताउनु भएको, मत्स्य नारायण भगवानले। त त्यही पुराण नै मत्स्य पुराण, जसरी हाम्रो यो शुकदेव स्वामीजी र महाराज परीक्षितको संवाद भने जस्तो मत्स्य पुराणमा चाहिँ सत्यव्रत राजा र मत्स्य अवतार भगवानको संवाद छ। अब तिनै सत्यव्रत राजा अर्को जुनीमा के भएछन् त भन्दा वैवस्वत मनु। यिनी सत्यव्रत राजा नै अर्को जुनीमा गएर वैवस्वत मनु, अहिले चलिराखेको मनु चाहिँ वैवस्वत मनु भनिन्छ नि। कलियुगे प्रथम चरणे भारतखण्डे भरतवर्ष वैवस्वत मन्वन्तरे अष्टाविंशतितमे कलियुगे भनिन्छ नि। यो हामीले सङ्कल्प गर्दाखेरि वैवस्वत मनुमा हामी अहिले छौँ। तिनै सत्यव्रत, अघिल्लो जुनीका सत्यव्रत राजा अहिले वैवस्वत मनु हुनुभयो। तिनको कथा सुनाउनुहोस्। सबै विवस्वत पुत्रो मनुरासीदिति श्रुतं ततस्य सुतासोक्तो इक्ष्वाकु प्रमुखा नृपः। तिनै वैवस्वत मनुबाट इक्ष्वाकु आदि छोराहरू जन्मिएका थिए अरे। तिनीहरूको कथा पनि मलाई विस्तृत रूपमा सुन्ने इच्छा छ। ती सूर्यवंशी सबै राजाहरूको कथा विस्तृत रूपमा बताउनुहोस् हे भगवान भनेर महाराज परीक्षितले शुकदेव स्वामीजीलाई प्रश्न गर्नुहुन्छ। कीर्तयस्य महाभाग नित्यं शुश्रूषतां हिनः ये भूताय भविष्याश भवन्त्याद्यतनाशये। मनुका वंशमा जो जोले अवतार लिए त्यो सम्पूर्ण कथा सुनेर मलाई पवित्र पार्नुहोस्। भगवान सूर्यको वंश कसरी सृष्टि भयो त? सबैभन्दा पहिला भगवान नारायण, भगवान नारायणबाट कमल फुल, कमल फुलमा ब्रह्मा, ब्रह्माबाट मरीचि, मरीचिबाट कश्यप, कश्यपबाट सूर्य, यहाँबाट सृष्टि हुन्छ भगवान सूर्यनारायण भगवानको कथा। अब यहाँ भन्नुहुन्छ भगवान शुकदेवले, एवं परीक्षिता राज्ञा सदसि ब्रह्मवादिनां पृष्ठ प्रवाच भगवान शुकः परमधर्मविदे। ब्रह्मज्ञ सभामा परीक्षितले यसरी प्रश्न गरेपछि सारा धर्मको रहस्यलाई जान्ने भगवान शुकदेव हुनुहुन्छ। 12 जनाले भागवत धर्मलाई जानेका हुन्छन्। भागवत धर्म भनेको के हो त? भागवत धर्म भनेको के त भने हामीले सधैँ पुष्पाञ्जलीमा अन्तिममा भन्छौँ नि, कायेन वाचा मनसेन्द्रियैर्वा बुद्ध्यात्मना वा प्रकृति स्वभावात् करोमि यद् यद् सकलं परस्मै नारायणायेति समर्पयामि। भागवत धर्म भनेको यति हो। कायेन वाचा, कायेन भनेको काय भनेको शरीर, शरीरले हामीले जे जे कर्म गर्छौँ त्यो कर्मको फल भगवानलाई अर्पण। कायेन वाचा, वाणीले जे कर्म गर्छौँ हाम्रा शुद्ध वाणीद्वारा अर्पित भगवत अर्पण वाणी होस्, यो वाणीको फल पनि भगवानलाई अर्पण गर्नु। कायेन वाचा मनसेन्द्रियैर्वा, मनले पनि जे जे कर्म गर्छ सबै कर्म जति भगवानलाई अर्पण गर्नु, फल आफूले राख्नु, भगवान भगवत अर्पण कर्म भनिन्छ यसलाई भागवत धर्म। भागवत धर्म भनेको चाहिँ त्यो हो, फल आशा नराख्ने, आफूले गरेको पुण्यको फल पनि सबै भगवानलाई अर्पण गर्ने। भगवत अर्पण कर्म चाहिँ धर्मको रहस्य जान्ने व्यक्तिले भगवत अर्पण कर्म गर्छन्। भगवान शुकदेव पनि यो भगवत अर्पण कर्म गर्नुभयो हुनाले शुकदेव, किनभने कसैको स्वार्थ छैन, लिनु दिनु केही छैन, त्यागी सन्यासी विरक्ति। त्यसपछि शुकदेव भगवानले भन्नुहुन्छ, श्रूयतां मानवो वंशः प्राचुर्येण परन्तपः न शक्यते विस्तरतो वक्तुं वर्षशतैरपि। यो सूर्यवंशी राजाहरूको कथा चाहिँ हे राजा परीक्षित 100 वर्षसम्म बखान गरे पनि सकिनेवाला छैन। 100 वर्ष, अब हामी 100 वर्ष बाँचौँला त? 100 वर्षसम्म सूर्यवंशी राजाहरूका कथा बखान गरेर सकिँदैन रे। त यी सूर्यवंशी राजाहरूको कथा सुन्नुको तात्पर्य के हो त? किन सुन्ने भन्दा यो दशम स्कन्ध कथा चाहिँ हामीलाई वैराग्य लिनको लागि हो। दशम स्कन्ध कथा के को लागि? वैराग्य लिनको लागि। त्यत्रा त्यत्रा चक्रवर्ती राजाहरू पृथ्वीलाई पाएर पनि राजा भएर पनि छोडेर जानु पर्यो।
राजा भएर पनि एक दिन छोडेर जानुपर्ने रहेछ भनेर त्यो हामीलाई पनि वैराग आओस् भनेर यो वैराग्यको लागि यो नवम स्कन्ध कथा चाहिँ वैराग्य भएपछि मात्रै अनि दशम स्कन्ध निरोध लीला। हामीमा वैराग छैन भने मनको निरोध हुँदैन। हामीमा वैराग वितरागी हामी छैनौँ भने हाम्रो मनको निरोध भएको छैन, मन एकाग्र भएको छैन, काहीँ न काहीँ हाम्रो मन फसेकै छ। जब वैराग्य भयो नि, भागवतको लक्ष्य त वैराग्यको हुनको लागि पनि हो, ज्ञान प्राप्त गर्नको लागि पनि हो र भक्ति प्राप्त गर्नको लागि पनि हो। भागवतको लक्ष्य छ नि त दुईवटा भक्तिले ज्ञान र वैराग्यलाई बिउजाउनको लागि यो श्रीमद् भागवतको आयोजना गर्नुभएको छ। महात्म्यमा छ नि त, सनत कुमारले नारदजीलाई कथा बताउनु भएको छ। त्यत्रो सम्पूर्ण यो 6 अध्याय महात्म्य चाहिँ पद्म पुराण अन्तर्गतबाट लिएको छ। त्यो महात्म्य चाहिँ सारा महात्म्य जति चाहिँ पद्म पुराणमै छन्। एकादशी महात्म्य, जे जेको वैशाख महात्म्य, कार्तिक महात्म्य, माघ महात्म्य, जे जे बताउनुपर्छ सबै पद्म पुराणमा बताइएको छ त्यो चाहिँ। र यहाँ पनि भागवतको महात्म्य पनि पद्म पुराणबाटै 4 र 6 अध्याय लिएको छ। अब यहाँ यो 100 वर्षसम्म हे राजा परीक्षित, अब तिमीले सुन्दै गयो भने पनि यो सूर्यवंशी राजाहरूको कथा भनेर सकिनेवाला छैन। अब म तिमीलाई संक्षेपमा वर्णन गरेर सुनाउँछु भन्नुभयो। मरीचिर्मनसस्तस्य यज्ञका तस्यापि कश्यपः दाक्षायण्यां ततो दित्यान् विवसान्न भवते सुतः। मरीचिबाट कश्यप, कश्यपबाट कश्यप र अदितिबाट सूर्य, अब सिंहबाट यिनैबाट विवसनले, यिनै विवसनबाट श्राद्धदेव मनु जन्मेका छन्। यिनी सूर्य र संज्ञाबाट श्राद्धदेव मनु कोबाट जन्मियो त? सूर्यवंश निस्किनु भयो नि, नारायण ब्रह्माजी, ब्रह्माजी मरीचि, मरीचिबाट कश्यप, कश्यप र अदितिबाट सूर्य, सूर्य र संज्ञाबाट श्राद्धदेव मनु। यहाँबाट सुरु हो। श्राद्धदेव मनुले अब सन्तान प्राप्तिको लागि यज्ञ गर्नुभयो। गृहस्थ आश्रममा सन्तान पनि चाहियो, सम्पत्ति पनि चाहियो। सन्तान पनि चाहियो, सम्पत्ति नभइकन धर्म हुँदैन, धर्म नभई सुख हुँदैन। अब यज्ञ गर्नुभयो। यज्ञबाट इक्ष्वाकु नृगशर्याति दिष्ट धृष्ट करुषकान् नरिष्यन्तं पृषदं च नभगञ्च कविं विभो। यी 10 सन्तानमा के के त? इक्ष्वाकु, नृग, शर्याति, दिष्ट, धृष्ट, करुष, नरिष्यन्त, वृषद, नभग र कवि। 10 सन्तान भए श्राद्धदेव मनुका। त्यसपछि फेरि अप्रजस्य मनोपूर्वं वसिष्ठो भगवान् किल मित्रावरुणयोररिष्टं प्रजार्थमकरोत् प्रभु। इक्ष्वाकुले पनि पहिला नै सन्तान प्राप्तिको लागि के गरे त भने यज्ञ गरे, यज्ञ गरे, यज्ञ गराए गुरु वशिष्ठलाई हराएर। कुल पुरोहित को हुनुहुन्थ्यो? गुरु वशिष्ठ। आफ्नो पत्नीलाई पयोव्रत पनि व्रत बस्न लगाएका थिए उनीले। त्यसपछि ती श्राद्धदेव, पहिला त ती श्राद्धदेव मनु यी 10 सन्तान हुनुभन्दा अगाडि नै यज्ञ गराएका थिए ती श्राद्धदेव मनुले पनि। यज्ञ गराउँदाखेरि श्राद्धदेव मनुकी पत्नीको नाम थियो श्रद्धा। श्राद्धदेव मनु र श्रद्धा भएर यज्ञ गरे। तत्र श्रद्धा मनोपत्नी होतारं समयाचतः दुहित्रार्थमुपागम्य प्रणिपत्यं प्रयोव्रतः। पयोव्रत धारण गर्नलाई श्रद्धालाई श्राद्धदेव मनुले अब श्राद्धदेव मनुलाई चाहिँ छोरा होस् भन्ने मनमा इच्छा छ, श्रद्धालाई चाहिँ छोरी चाहिएको छ।
उनलाई चाहिँ छोरी
अब कुरो मिलेन बुढाबुढीको, पति पत्नीको कुरो मिलेन। अब चाहिएको छ श्रीमानलाई छोरो, पत्नीलाई छोरी चाहिएको छ। सुटुक्क गएर ती श्रद्धाले यज्ञमा बसेका ती यज्ञमा होता अध्वर्यु ब्रह्मा उद्गाता हुन्छन्। गएर होतालाई गएर ती आहुति दिने ब्राह्मणलाई गएर सुटुक्क भनेछिन्, हे ब्राह्मणदेव, मलाई त छोरीको इच्छा छ, हजुरले छोरी हुने चाहिँ यज्ञ गरेर मन्त्रणा गरेर यज्ञ गर्नुहोला भनेर सुटुक्क कानमा भनेछ ती ब्राह्मणलाई, होतालाई। यज्ञबाट त त्यहाँबाट कन्या उत्पन्न भइने। होतुस्तद्व्यभिचारेण कन्येला नाम सा भवते तां विलोक्य मनुप्राह नातिरिष्टमना गुरुम्। त्यसपछि त यज्ञबाट छोरी उत्पन्न भइसकेपछि त श्राद्धदेव मनुलाई त चिन्ता पर्यो, राज्य गर्नु छ, आफ्नो राज्य विस्तार गर्नु छ, अब छोरी पो जन्मिने के गर्ने, फेरि गुरुलाई ती श्राद्धदेव मनुले भन्न लाग्यो वशिष्ठलाई, हे गुरुदेव के हो यो यज्ञमा पनि उल्टो फल पो मिल्दो रहेछ। उनले त्यो छोरो नै प्राप्त हुने यज्ञ होताले हवन गरे होला भन्ने थियो वशिष्ठलाई, यता ती श्राद्धदेव मनुलाई। अब हुने बेला उहाँ पत्नीले गएर त्यो कानमा गएर भने के थाहा थिएन। अब यज्ञको फल त उल्टो पो मिल्यो, किन यहाँ छोरी जन्मिन्, अब मलाई त जसरी हुन्छ सन्तान छोरै चाहियो भनेपछि गुरु वशिष्ठले भगवान नारायणको आराधना गर्नुभयो। एतद् सङ्कल्प वैषम्य वतुस्ते व्यभिचारत तथापि साधयिष्येति सुप्राजस्तं सतेजसा। त्यसपछि गुरु वशिष्ठ भगवान नारायणको धेरै समयसम्म आराधना गर्नुभयो। एवं व्यवसिता राजन भगवान समहायशः अस्तौषिदादि पुरुष मिलाया पुंस्तकाम्यः। भगवान नारायणको स्तुति गरिसकेपछि ती छोरीलाई के बनाइदिनु भयो? छोरा बनाइदिनु भयो वशिष्ठले। भगवान नारायणको कृपाले ती यज्ञबाट निस्केकी छोरीलाई नै छोरा बनाइदिनु भयो। कति शक्ति छ हेर्नु साधना गर्दाखेरि। साधना गर्यो भने हामीले गर्न नसक्ने कुरो केही पनि हुँदैन साधनाबाट। त्यसैले त हामीले जप गरेर हुन्छ कि तप गरेर हुन्छ कि हाम्रो मनलाई चाहिँ हर समय निर्मल बनाउने, जप गरेर, ध्यान गरेर, भगवानको आराधना गरेर, कथा सुनेर, कीर्तन गरेर के गर्दा चाहिँ हाम्रो मन शान्ति हुन्छ, के गर्दा मन शुद्धि हुन्छ, चित्तको शुद्धि हुन्छ, यो सबै यो शास्त्रमा यहाँ व्याख्या गरिएको छ। साधना गरेर गुरु वशिष्ठले त्यो छोरीलाई नै छोरो बनाइदिनु भयो। छोरा बनाइदिइसकेपछि उनको नाम के राख्नुभयो त? सुद्युम्न भनेर नाम राख्नुभयो। नाम राखेपछि तस्मै कामवरं तुष्टो भगवान हरिरीश्वर स एकदा महाराजन विचरन् मृगयावने। ती सुद्युम्न चाहिँ एक समय के गरेछन् भने फेरि एउटा सिन्धु देशीय घोडामा चढेर सारा आफ्ना सेनाहरूसहित वनमा शिकार खेल्न गए। शिकार खेल्न गइसकेपछि घुम्दै गए एउटा वनमा, यस्तो वनमा पुगेछन्। प्रगृह रुचिरं चाप सरस परमाद्भुतं दंसितो मृगं वीरो जगाम दिशमुत्तराम। जसलाई अम्बिका वन भनिन्छ। त्यहाँ पुग्दा त यसो अम्बिका वनमा जब प्रवेश गरेका थिए घोडासहित राजासहित पुग्दा त सुद्युम्न त फेरि आइमाई भएछन्। अब छोरा बनाएको थिए वशिष्ठले बल्ल बल्ल नारायणको आराधना गरेर त्यो वनमा पुग्दा त यसो आफू त आइमाई पो भइएछ भन्ने भर्खर थाहा पाए सुद्युम्नले। बर्बाद भयो, म त के स्त्री भएँ, अब घोडा जति घोडी भए, पुरुष गएका जति सबै स्त्री भए। अचम्म के हो यो जङ्गल त कुनै पनि पुरुष नै आउने नआउने आयो कि स्त्री हुने, त्यस्तो जङ्गलमा पुगेछन्। बल्ल बल्ल तपस्या गरेर स्त्री सुद्युम्न बनाएको फेरि स्त्री भयो। अब के गर्ने, फेरि आपत आइलाग्यो। त्यसपछि तस्मिन् प्रविष्टै वासौ सुद्युम्न परवीरः अपश्य त्रियमात्मानम् अवशं च बडवां नृपः। सबै स्त्री भए। त्यसपछि महाराज परीक्षितले सोध्न लाग्नुभयो, कथमेवं गुणो देश केन वा भगवान् कृतः प्रश्नमीनं समाचक्ष परम कौतूहलं हिन। मलाई त अत्यन्त कौतूहल लाग्यो, हे भगवान् के अचम्म त्यो वनमा के भएको र त्यस्तो के परेको थियो र त्यो कुनै पनि स्त्री जाँदाखेरि कुनै पनि पुरुष जाँदाखेरि स्त्री हुनुपर्ने त्यो वनमा के परेको थियो, त्यो कथा मलाई बताउनुहोस् बुझाउनुहोस् भन्नुभयो महाराज परीक्षितले। भगवान् शुकदेव भन्नुहुन्छ, एकदा गिरिशं द्रष्टुं ऋषयस्तत्र सुव्रताः दिशो वितिमिराभाषा कुर्वन्तः समुपागमते। एक समय ऋषिमुनिहरू घुम्दै घुम्दै त्यो अम्बिका वनमा पुग्नु भएछ। ऋषिहरू महात्माहरू घुम्दै जाँदा त भोलेनाथ भगवान शङ्कर चाहिँ आफ्नी अर्धाङ्गिनी पार्वतीलाई साथमा राखेर क्रीडा गरेर बस्नु भएको थियो अरे। भनेको छ आफ्नो कसैका पति पत्नी, हामीले यहाँबाट के शिक्षा पाउनुपर्छ भने खादन्न गच्छामि हसन्न जल्पे गतं न शोचामि कृतं न मन्ये द्वाभ्याम तृतीयो न भवामि राजन किम कारणात् भोज भवामि मूर्ख।
खादन्न गच्छामि, खाँदै कहिल्यै नहिँड्नु रे। एउटा नीतिको कुरा छ। कसैको बानी छ नि, ए खाँदै हिँड, परसम्म पुग्दा बुत्तै हालिन्छ, हिँडाउन भनेर खाँदै कहिले हिँड्नु, बुझ्नुभयो? अबदेखि कहिले नहिँड्ने है। खादन्न गच्छामि हसन्न जल्पे, हाँस्दै पनि नबोल्नु रे। नीतिले के भनेको छ, कसैको बानी हाँसे हाँसे गरेर बोल्छन् नि, त्यो हाँसेर पनि बोल्नु हुँदैन रे। नीतिको गोडा पछार्नु भयो हुँदैन, पछार्नु धेरै दुख्यो भने त हुन्छ, केही फरक परेन, सकिँदै सकेन भने बाहिर मेच छँदैछ। खादन्न गच्छामि हसन्न जल्पे, हाँस्दै नबोल्नु रे। गतम न सोचामि कृतम न मन्ये। गतम न सोचामि भनेको सोच्दै बाटोमा हिँड्यो भने कहाँ पुगिन्छ भने थाहा पुग्यो। मनमा के के कुरो सोच्दै हिँड्यो भने गतम न सोच, कहिले पनि मनमा कुरो खेलाउँदै नहिँड्नु। गतम न सोचामि कृतम न मन्ये, खादन्न गच्छामि हसन्न जल्पे, गतम न सोचामि कृतम न मन्ये। द्वाभ्य तृतीयो न भवामि राजन, दुईजना बसेर गफ गर्दैछन् भने आफू तेस्रो हुन नजाने, त्यो के रहेछ भनेर चासो लाएर त्यो कुरो सुन्न जाने होइन। त्यहाँमाथि पनि पति र पत्नी सँगै बसेर गफ गरिरहेछन् भने त्यहाँ जानु चाहिँ सबभन्दा ठुलो पाप हो। पति पत्नी आफ्नो रमाइलो गरेर गफ गरिराखेका छन् भने त्यहाँ गएर तेस्रो व्यक्ति हुन पुग्यो भने त्योभन्दा ठुलो पाप अरू केही हुँदैन। त्यतिखेर के भयो, भोलेनाथ भगवान शङ्कर र पार्वती बातचित गरिराख्नु भएको बेलामा ऋषिमुनिहरू त्यहाँ पुग्नु भएको, त्यो जान्छु भनेर जानुभएको त होइन, त्यहाँ पुग्दाखेरि भगवान शङ्कर र पार्वतीलाई बाधा पर्यो। पार्वती रिसाइन्, पार्वती रिसाएर क्रोधले सारा ऋषिमुनिहरूलाई दुःख दिन खोज्दा भगवान शङ्करले रोक्नुभयो। हे पार्वती, बरु म तिम्रो खुसी पार्न म के गरौँ भन्दा बरु म यो वनलाई नै श्राप दिन्छु, अबदेखि आइन्दा यो जङ्गलमा जोसुकै पुरुष आयो भने स्त्री हुनुपर्छ। भोलेनाथ भगवान शङ्कर चाहिँ त्यहाँ बस्नुभएको बेलामा ऋषिमुनिहरू जानुभएको हुनाले श्राप पर्यो। तां विलोक्याम्बिका देवी विवासा व्रीडिता वृषं भर्तुरङ्गा समुत्थाय निविमास्वथ पर्यदात्। भगवान शङ्करले श्राप दिनुभयो त्यो वनलाई। त्यही कारणले गर्दा त्यो अब के थाहा थियो सुद्युम्नलाई, शिकार खेल्न जङ्गलमा जाँदा त्यहाँ टुप्लुको पुग्ने बित्तिकै आफू स्त्री हुनु पर्यो। भगवान शङ्करले श्राप दिनुभएको छ भन्ने नै थाहा थिएन। अब स्त्री भयो, अब कसरी फर्कने त दरबारमा? फेरि चिन्ता पऱ्यो सुद्युम्नलाई, आपत्ति पऱ्यो। अब घरमा पिताजीले के भन्नु होला, सबै स्त्री भएको छन्, घर फर्केर जाँदा के हालत होला ल सोच्नुहोस् त, होइन। त्यसपछि निवृत्ता प्रयुस्तस्मान् नरनारायणाश्रमं तदिदं भगवानाह प्रियया प्रियकाम्यया। अब त्यहाँ पुगिसकेपछि अब फेरि त्यो सुद्युम्न अत्यन्त स्त्री भएर भएको बेलामा चाहिँ घुम्न थाल्नुभयो यताउति यताउति घुम्न लागेको बेलामा अब इला भएर रहनुभयो। फेरि ती इला भएको बेलामा चाहिँ कसले फेला पारेछन् त भन्दा चन्द्रमाका छोरा बुधले फेला पारे। त्यही जङ्गलमा इला भएको बेलामा चन्द्रमाका छोरा बुधले फेला पारे। अथ तामाश्रमाभ्यासे चरन्तीं प्रमदोत्तमं त्रिभिः परिवृता वीक्ष्य चकमे भगवान् बुधः। ती बुधले त ती इलासँग त्यहीँ जङ्गलमा विवाह गरे। विवाह गरेपछि ती बुध र इलाबाट पुरुरवा जन्मिए। अब चन्द्रमाका वंशमा, ती चन्द्रमाका वंशमा इलाका छोरा ऐल भएर जन्मे। सूर्यवंशी राजा नै के भए, इला भइकन ती बुधले चन्द्रमाका छोराले विवाह गरेर ऐल भए। यो ऐल गीता भागवतमा आउँछ पछि। यिनै पुरुरवाले पछि उर्वशीसँग विवाह गरेर सन्तान प्राप्त भएको प्रसङ्ग छ पछि। यही नवम स्कन्धकै अन्तिमतिर आउँछ। सातस्यां जनयामास पुरुरव समात्मजम् एवं धृतमनो प्राप्त सुद्युम्नो मानवो नृपः। पुरुरवाले उर्वशीसँग विवाह गरेपछि तीनवटा शर्त राखेर विवाह गरेको थिइन् उर्वशीले। के के शर्त थियो अरे भने पुरुरवाले, ती पुरुरवाले एउटा चाहिँ उर्वशीको शर्त के थियो भन्दा घिउ नभइकन भोजन नगर्ने। अर्को शर्त दुईवटा भेडा पाल्न दिएकी थिइन्, भेडा हराउन नहुने। अर्को शर्त पुरुरवाको नाङ्गो शरीर देख्न नहुने। यति वरदान मागेकी थिइन्। अब त्यही शर्तमा विवाह गरेका थिए पुरुरवाले उर्वशीलाई। एक दिन स्वर्गमा उर्वशीको खाँचो पर्यो।
उर्वशीको खाँचो परेपछि अब देवताहरूले भन्न लागे कहाँ गइन् होला ती उर्वशी, कहाँ गइन् भन्दा एउटा देवताले थाहा पाएछन् पुरुरवाले विवाह गरेर राखेका छन्। अब उर्वशीलाई कसरी ल्याउन सकिन्छ त भनेर सल्लाह गर्दा त्यो भेडा चोरेर ल्याउन सक्यो भने उर्वशीलाई यहाँ ल्याउन सकिन्छ। भेडा चोरेर ल्यायो भने त शर्त बिग्रिन्छ, उर्वशीले छोडेर हिँड्छिन्। अब भेडा चोर्नको लागि पठाए, रात्रिको समय छ, रात्रिको समयमा भयङ्कर ठुलो पानी परेको छ, भेडा चोर्न थाले। सुतिराखेका थिए पुरुरवा, सुतिराखेको बेलामा रात्रिको समयमा भेडा चोर्न आएछन्। चोर्न आइसकेपछि देवताहरू अर्कै रूप धारणा गर्ने। भेडा चोर्न आउँदाखेरि अब रात्रिको समय चाहिँ भेडा जोगाउनु पर्यो भनेर भेडा लगिहाले। अब पछि पछि लाग्दाखेरि चट्याङ परेको थियो, मिलिक्क मिल्किँदा पुरुरवाको शरीर त पुरै नाङ्गै रहेछ। उर्वशीले देखिहालिन्, उता भेडा पनि छैन, पतिको नाङ्गो शरीर पनि देखिन्। अब म तिमीलाई छोडेर म बस्दिनँ भनेर उर्वशीले आफ्नो पतिलाई पनि त्यागेर गइन्। र उर्वशीले त्यागेपछि त्यो आफ्नो पत्नीको विरहले गाएको गीता पुरुरवालाई ऐल पनि भनिन्छ। ऐल गीता छ यो भागवतमा। मैले अहिलेसम्म पुरुरवाको त्यो उर्वशीको चिन्ताले पागल भएर पागल भएर गाएको गीता छ ऐल गीता। यिनै पुरुरवा चाहिँ कोबाट जन्मिएछन् त? यिनै इला वनमा सुद्युम्न वनमा गएर इला भएर बुधबाट जन्मिएका पुत्र थिए पुरुरवा ऐल, जसलाई ऐल भनिन्छ। त्यसपछि फेरि अब तिनै पुरुरवालाई पनि ती इला भएका तिनलाई पनि अत्यन्त चिन्ता पर्यो। कहिले फेरि अब वशिष्ठले वनमा नै इलाले फेरि वशिष्ठलाई सम्झेपछि एक महिना स्त्री एक महिना पुरुष हुने पनि बनाइदिनु भयो। गुरु वशिष्ठले भोलेनाथ भगवान शङ्करको आराधना गरेपछि तिनै इलालाई एक महिना स्त्री एक महिना पुरुष हुने बनाइदिनु भयो। अब एक महिना स्त्री भए बेला त कसरी राज्य गर्ने, एक महिना पुरुष भए बेला त राज्य गर्नु, अब फेरि पनि भएन भनेर अत्यन्त दुखित भएर यहाँ भन्नुभएको छ। अब यिनैका वंशमा श्राद्ध देव मनुले फेरि यज्ञ गरेर इक्ष्वाकु नृगसर्याति दिष्ट दृष्ट करुषकान अनि 10 पुत्र भए। फेरि यज्ञ गर्दाखेरि यी 10 पुत्र इक्ष्वाकु नृगसर्याति दिष्ट दृष्ट करुष नरिष्यन्त वृषद नभग र कवि यी सन्तान भए। हे राजा परीक्षित, अब म तिमीलाई यी 10वटा मनुपुत्र, यी 10वटा मध्ये तिमीलाई पृषदको कथा सुनाउँछु। पृषद चाहिँ के भए त भन्नुभयो। एवं गते तसुद्युम्ने मनुर्वैवस्वतः सुते पुत्रकामास्तपस्तेपे यमुनायां शतं समः। आफ्ना 10वटा छोरा भइसकेपछि वैवस्वत मनुले 100 वर्षसम्म यमुना तीरमा तप गरेका छन्। यिनै वैवस्वत मनुले सन्तान प्राप्तिको लागि हरिको आराधना गरे। त्यसपछि पृषद चाहिँ के भयो त भने गुरुका आश्रममा पढ्न गएका थिए। पृषद गुरुकुलमा वशिष्ठका आश्रममा पढ्न गए। पढ्न नजान्नेलाई गुरुकुलमा के गर्ने चलन छ भन्दा अब पढ्नै नआउने कोही पनि त कोही कोही हुन्छन् नि, जति सिकाउँदा नि नजान्ने हुन्छन्। त्यस्ताका लागि चाहिँ गाई हेर्ने काम दिन्छन् गुरुहरूले। गाई चराउने, गाईको सेवा गर्ने, सफा गर्ने, पूजा मन्दिर सफा गर्ने, यस्तो काममा लाउने। पढ्नै नसक्ने के गर्ने त, गाई हेर्ने, गाई गोठालो पठाउनुहुन्थ्यो अरे पृषदलाई गुरु वशिष्ठले। पृषदस्तु मनोपुत्रो गोपालो गुरुणा कृतः पालयामास गायत्रो रात्रां वीरसनाव्रतः। गाई हेर्नुहुन्थ्यो। एक समय रात्रिको समयमा चाहिँ ठुलो पानी परेको थियो। राति पानी परेको बेलामा माथि गोठ माथि चाहिँ पृषद बस्ने, गोठ मुनि चाहिँ गाई थिए। गाई रात्रिको समयमा बाघ आएको आवाज सुने अरे उनले। रात्रिको मध्यरात्रि छ, पानी बर्सिया छ, बाघ आएको। शयानां गाव उत्थाय भीतास्ता बभूमुर्व्रजे एकां जग्राह बलवान सचाक्रोश भयातुरः। त्यसपछि त बाघ आयो भनेर आत्तिएर तरबार लिएर अब गाईलाई बचाउनु पर्यो भनेर रात्रिको समयमा हातमा तरबार लिएर बाघलाई मार्छु भनेर आएको पृषद। एक्लै राति मध्यरात्रि छ, बाघलाई मार्छु भनेर जाँदा त यसो छामछुम पारेका बाघ त यही होला नि भनेर यसो गर्दा त झुक्केर गाई काटेछन्।
गाई नै मारेको, गाई नै काट्यो।
गाई चाहिँ काटेछन्, बाघको चाहिँ अलिकति कान काटेछ, रगत चुँदै बाघ भाग्यो। गाई मारेपछि के हुन्छ थाहा छ? सनातन भन्ने छैन नि, गाईको अहिले कत्रो काण्ड परेछ। गाई मारेपछि त्यो सोभन्दा ठुलो अधर्म चाहिँ केही पनि होइन।
सनातन धर्म भनेको के हो? सनातन धर्म भनेको जहाँ तुलसीको पूजा हुन्छ, जहाँ गाईको पूजा हुन्छ, जहाँ भगवान विष्णुको पूजा हुन्छ, जहाँ ब्राह्मणको पूजा हुन्छ, यो सनातन धर्म अडिने बाटो भनेको जसमा गाई हत्या हुन्छ भने त्यो सनातन धर्मको हिंसा हो। पशुलाई मार्नु हुँदैन, त्यहाँमाथि एक त कसैलाई नै हिंसा गर्नु हुँदैन। गाई नभइकन हामी मानव त बाँच्ने आधारै छैन। छ हाम्रो जन्मदा गाई नै चाहिन्छ, मर्दा गाई नै चाहिन्छ, बाँच्दा पनि गाई नै चाहिन्छ। मर्दाखेरि पनि चोख्याउने त्यही गाई, गाईको दुध, गौत, गोबर। गाईको गौतलाई त अझ के भनेको छ भने शुद्ध त्यो गौतलाई अझ अहिले त ऊ राम्रो गाई त अझ पाइँदैन, गाउँघरतिरको त्यो चोखो गाई, त्यो गाईले चाहिँ गाईको गौतलाई चाहिँ हामीले 108 पटक सेतो कपडाले छानेर, हामीले 108 पटक त्यो सेतो कपडाले त्यो गौतलाई छानेर हामीले एक गिलास पियौँ भने हाम्रो बुद्धि नै परिवर्तन हुन्छ अरे। बुद्धि गाईको त्यति शक्ति छ भनेको छ। हामी के रोग लागेको छ डाक्टरले पत्ता लगाउन नसकेको रोग गाईलाई थाहा हुन्छ। सुँघ्छ अरे, सुँघेर थाहा पाउँछ अरे यसलाई यो रोग लागेको छ। विवेकशील प्राणी पनि हो त्यो गाई। त्यो रोग लागेको गाई गएर त्यो झारबुटी जङ्गलमा खान्छ र त्यही झारबुटीको दुध बनेर हामीलाई खुवाएर रोग पनि निको पार्छ। गौ भनेको त माता हो नि, हाम्रो शास्त्रले माता भनेर तोकेको गौ माता, पृथ्वी माता, धरती माता, वेद माता, गौ हत्या। त्यसैले त गाई जानेर मारेका त होइनन् वृषभले, अन्जानमा मारेका हुन्। झुकिएर बाघलाई बचाउँछु भनेर लाग्दाखेरि झुकिएर गाईलाई मारेछन्। गाईलाई मारेपछि एकां जग्राह बलवान साचुक्रोश भयातुरः तस्या तत्क्रन्दितं श्रुत्वा पृषद्रोष विससारः। थाहा पाइसकेपछि पृषद आफैले भोलि बेर यसो हेर्छन् त ओहो मैले नराम्रो कर्म गरेँ, अब गुरुदेवले के भन्नु होला, गाईको सुरक्षा गर्न मलाई राख्नुभएको, मैले आफैले गाई मारेँ, कसरी सुनाउनु गुरुदेवलाई यो कुरा। अत्यन्त दुखित भएर अद्राक्षिते सोहतां बभ्रुं व्युष्टायां निशि दुःखितः तं ससापकुलाचार्य कृतागम समासकामतः। अन्जानमा गोहत्याको अपराध लाग्यो उनलाई। अन्जानमा अपराध लागिसकेपछि गुरु वशिष्ठ अत्यन्त रिसाएर, हे दुष्ट, तैँले गोहत्या गाईलाई मारेको हुनाले नक्षत्र बन्धु शूद्रस्तम कर्मणा भविता पुनः एवं सप्तस्तु गुरुणा प्रत्यगृह्णात् कृताञ्जलिः। वशिष्ठले के भनेर श्राप दिनुभयो भन्दा त अधम क्षेत्रीय पनि हुन पाउँदैनस्। अधम क्षेत्रीय भन्दा अधम क्षेत्रीय त अझ तल्लो कोटिको पनि अधम पनि क्षेत्रीय हुन पाउँदैनस्, तेरो गति हुने छैन वा तेरो दुर्गति हुनेछ, तँ यो राज्यमा बस्न पनि योग्य छैनस् भनेर गुरुले आश्रमबाटै उनलाई निकालिदिनु भयो। निकालिदिइसकेपछि अब उनले गुरुले दिनुभएको त्यो श्रापलाई पनि स्वीकार गरे। गुरुदेवको त्यो वचनलाई स्वीकार गरेर त्यो आश्रमै त्यागेर वनमा गएर आधारयद व्रतं वीर ऊर्ध्वरेता मुनि प्रियं वासुदेवे भगवती सर्वात्मनि परमे मनि। मनमा एकाग्रता लिएर इन्द्रियलाई रोकेर चित्तलाई एकाग्र गरेर भगवानमा भक्ति गरेर चित्त भगवानमा लगाउन थाले। यदि उनले गाई मारेको थिएन भने भगवानमा मन लाग्दैन थियो पनि होला। अब निकालिदियो गुरुले, गुरुले त्यो निकालिदिएपछि दुःख भयो, कष्ट भयो, सहारा कोही भएन, सहारा विहीन हुनुभयो। हामीलाई अरूले सहारा दियो भने हामीलाई भगवान्ले हेर्नुहुन्न, हामीलाई त हेर्ने भगवान्ले हो, अरूले हेर्नु हुँदैन। अन्तिम सहारा भनेको हामीलाई हेर्ने भगवान हो। त्यसैले अब वनमा गएर ती पृषदले भगवानको आराधना गरेर भोग आसक्तिलाई त्यागेर यदृच्छयोपपन्नेन कल्पयन् वृत्तिमात्मना, जे मिल्यो त्यही खाने, आफूलाई जे जे मिल्छ घुम्दै जाँदा त्यही खाने, यसरी आत्मालाई प्रसन्न गराएर परमात्मालाई चिनेर जड जस्तो भएर ती पृषदले अन्तिममा मोक्ष गति प्राप्त गरे भन्ने सम्मको कथा यहाँ वर्णन गरिन्छ। बोले कृष्ण कन्हैया लाल की, भागवत भगवान की, राधा कृष्ण भगवान की जय होस्। अब भोलि लिङ्ग पुराण अब विश्वनाथ मन्दिरमा भव्य राम्रो कथा छ भोलिको प्रसङ्ग, हजुरहरू सुन्न नभुल्नुहोला। अब आरती हुन्छ भागवतको।
सबैजना उठेर भगवानको आरती गर्नुहोला। ॐ नमो सुनन्ताय सहस्रमूर्तये सहस्रपादाक्ष शिरोरुहाय सहस्रनाम्ने पुरुषाय शाश्वते सहस्रकोटि युगधारिणे नमः। सहस्रकोटि युगधारिणे नमः। श्री भागवत भगवान की है आरती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये अमर ग्रंथ यह मुक्ति पंथ पंचम वेद निराला, नव ज्योति जगाने वाला। ये अमर ग्रंथ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जगाने वाला। हरि नाम यही हर ज्ञान यही, हरि नाम यही हर ज्ञान यही, जग के मंगल की आरती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श दिखाने वाला। ये शांति गीत पावन पुनीत, पापों को मिटाने वाला, हरि दर्श दिखाने वाला। ये सुख करनी ये दुख हरनी, ये सुख करनी ये दुख हरनी, श्री मधुसूदन की आरती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये मधुर बोल भव फंद खोल, सतमार्ग बताने वाला, बिगड़े को बनाने वाला। ये मधुर बोल भव फंद खोल, सतमार्ग बताने वाला, बिगड़े को बनाने वाला। श्री राम यही घनश्याम यही, श्री राम यही घनश्याम यही, प्रभु की महिमा की आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती। ये अमर ग्रन्थ यह मुक्ति पंथ यह पंचम वेद निराला, नव ज्योति जलाने वाला ये अमर ग्रन्थ यह पंचम वेद निराला, नव ज्योति जलाने वाला। हरि नाम यही हर ज्ञान यही, हरि नाम यही हर ज्ञान यही, जग की मंगल की आरती। पापियों को पाप से तारती, पापियों को पाप से तारती। भागवत भगवान की है आरती, पापियों को पाप से तारती, पापियों को पाप से तारती, पाप से तारती। कर्पूरगौरं करुणावतारं संसारसारं भुजगेन्द्रहारं सदा वसन्तं हृदयारविन्दे भवं भवानी सहितं नमामि। तमेव माता स पिता तमेव, तमेव बन्धु सखा तमेव, तमेव विद्या द्रविणं तमेव, तमेव सर्वं मम देव देव। हरिः ॐ। जनेन जन्यमय जन्त देवास्तानि धर्माणि प्रथमान्यासन्नाथेह नाकं महिमानः सचन्त यत्र पूर्वे साध्याः सन्ति देवाः। ॐ राजाधिराजाय प्रसय्यसायिने नमो वयं वैश्रवणाय कुर्महे स मे कामान् कामकामाय मह्यं कामेश्वरो वैश्रवणो ददातु। कुबेराय वैश्रवणाय महाराजाय नमः। ॐ विश्वतश्चक्षुरुतः विश्वतो मुखो विश्वतो बाहुरुतः विश्वतस्पादे सम्बाहुभ्यां धमति सम्पतत्रैर्द्या वा भूमि जनयन् देव एकः। सेवन्तिकावकुलचम्पकपाटलाब्जै पुन्नागजातिकरवीररसालपुष्पै बिल्वा प्रवालतुलसीदलमञ्जरीभिः त्वां पूजयामि जगदीश्वर मे प्रसीद। असितगिरिसमं स्यात् कज्जलं सिन्धुपात्रे सुरतरुवरशाखालेखनी पत्रमुर्वी। लिखति यदि गृहीत्वा शारदा सर्वकालं तदपि तव गुणानामीश पारं न याति। कायेन वाचा मनसेन्द्रियैर्।